गोपाल मन्त्रको व्याख्या छ भने प्रपन्न षोडशीमा चाहिँ शरणागति मन्त्रको व्याख्या छ। यो 27 श्लोकमा छ। 27 श्लोकमा शरणागति मन्त्रको व्याख्या गरेर लेखेको अनि प्रपन्न भन्ने पुस्तक चाहिँ उहाँको अहिले पनि पाइन्छ। अनि अर्को सदाचार प्रकाश भन्ने छ। सदाचार प्रकाश यो सम्प्रदायमा बसेका चाहिँ शिष्यहरूले कस्तो आचार पालन गर्नुपर्छ, के गर्नुपर्छ के गर्नु हुन्न उहाँले गर्नुभएको छ। त्यो हरेक साहित्यका लागि अमूल्य निधि त्यो मानिन्छ। त्यसै किसिमसँग गीता वाक्यार्थ भन्ने त्यो अहिले उपलब्ध छैन भन्छन्। गीताको पनि र भागवतको पनि श्रीकृष्णको राधाको जस्तै सुन्दर स्तुति गरिएको यो काकसुन्दर सूत्र छ। यति चाहिँ साहित्यिक योगदान भए। र यसरी भगवान निम्बार्काचार्यले हामीलाई भएन, सिद्धान्त मात्र दिनु भएन, हामीलाई एउटा अमर साहित्य पनि दिएर जानुभएको छ र संस्कृत साहित्यलाई पनि समृद्ध पार्नमा, साहित्यको श्रीवृद्धिमा पनि ठुलो योगदान गर्नुभएको छ। भगवान निम्बार्काचार्यका यिनै योगदानहरूको चर्चा गरेर र मलाई दिएको यो अभिधारा मैले संक्षेपमा व्यक्त गरेँ। अब मैले यहाँ लेखेका कुरा सबै भन्न सकेको छैन, यो पुस्तकमा छ, पुस्तक यहाँले चाहिँ पढिदिनु होला र मेरो कुरा यसरी ध्यानपूर्वक सुनिदिनु भएकोमा हजुर सबैलाई चाहिँ धेरै धेरै आभार, धेरै धेरै कृतज्ञता ज्ञापन गर्छु। जय श्री राधे।
आचार्य सुदर्शन भूताचार्य सुदर्शन प्रभु नमो नमो ओम जय निम्बार्क हरे। जय हो, खै ताली बजाउन। निम्बार्क भगवानको सन्ध्याकालीन आरतीको। वैष्णवताको रसमय उज्ज्वल मार्ग खुल्यो प्रभु, उज्ज्वल मार्ग खुल्यो। हरिको निर्मल शिक्षा, हरिको निर्मल शिक्षा, सबतिर व्याप्त भयो। ओम जय निम्बार्क हरे। निम्बार्क भगवानको जय हो। राधे ताले।